तपाईँ आफ्नै मोबाइलबाट रियाक्सन भिडियो बनाउन चाहनुहुन्छ भने र भिडियो बनाएर युट्युबमा, फेसबुकमा, इन्स्टाग्राममा बनाएर तपाईले अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ यो भिडियोमा यसरी तपाईको रियाक्सन भिडियो यसरी बनाएर चाहिँ अरूको भिडियोलाई उसले चाहिँ यसरी रियाक्सन दिएर आफ्नो भिडियोलाई यसरी बनाइरहेछ। हेर्न सक्नुहुन्छ यसरी उसले हेर्न सक्नुहुन्छ, यसले चाहिँ सबभन्दा सुरुमा तपाईले चाहिँ यसरी यति आफ्नो फेस मात्रै रियाक्सन दिएर चाहिँ अरूको भिडियो हेरिरहेछ मजाले। र उसले यसरी नै प्रत्येक भिडियोमा यसरी नै आफ्नो रियाक्सन मात्रै दिएर चाहिँ केही मात्रामा बोल्ने र केही हाँस्ने, हेर्ने र हाँस्ने मात्रै गरिरहेछ र के के मात्रै यसरी बोलिरहेछ। यसरी नै तपाईँले भिडियो बनाउन चाहनुहुन्छ र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यस्तो खाले भिडियो। र त्यसपछि तपाईँले चाहिँ यो खाले यो पनि हेर्न सक्नुहुन्छ, यो तपाईँको भिडियोमा चाहिँ यो गोलो तरिकाको यसरी भिडियो बनाउन चाहनुहुन्छ, यस्तो तरिकाको सर्कलमा तपाईँले चाहिँ बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। सर्टमा मात्रै तपाईँको होइन, उसले चाहिँ यसरी लङ भिडियो पनि बनाइरहेको छ, हेर्न सक्नुहुन्छ। यसरी लङ भिडियो पनि उसले चाहिँ लङ भिडियोहरू पनि यसरी बनाएर उसले रियाक्सन भिडियो बनाएर चाहिँ धेरै इन्कम गरिरहेको छ। किनकि भिडियो अरूको हुन्छ तर उसले चाहिँ रियाक्सन गरेर मात्रै उसले चाहिँ आफ्नो च्यानललाई मोनिटाइज गरिरहेको छ। र तपाईँहरू पनि यसरी नै अरूको भिडियोमा यसरी रियाक्सन दिएर तपाईँले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ र तपाईँले चाहिँ च्यानल मोनिटाइज गरेर तपाईँले चाहिँ इन्कम गर्न सक्नुहुन्छ। किनकि नेपालमा यस्तो धेरै च्यानल पनि छैन र तपाईँहरू कसैको भिडियो पनि तपाईँले गर्न सक्नुहुन्छ। नेपाल पनि यस्तो च्यानलहरू छ तर थोरै मात्रामा छ। तपाईँहरू पनि यस्तो तरिकाको च्यानल बनाउनु भयो भने पक्कै तपाईँले छिटो ग्रो गर्न सक्नुहुन्छ। जस्तो कुनै पनि भिडियोहरू धेरै पपुलर भिडियोहरू छ भने त्यसलाई डाउनलोड गर्ने र डाउनलोड गरेर तपाईँले चाहिँ आफ्नो भिडियोमा तपाईँले यसरी रियाक्सन भिडियो बनाएर तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। तपाईँसँग दुईवटा मोबाइल छैन भने पनि एउटा मोबाइलले पनि तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। यो कसरी बनाउन सकिन्छ भनेर यसै भिडियोमा तपाईँहरूलाई सिकाउने छु। र यस भिडियोबाट तपाईँले के सिक्न सक्नुहुन्छ भने भिडियो लाइक पनि गरिदिनु होला र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। ढिलो नगरिकन भिडियो स्टार्ट गरौँ। यसरी तपाईँहरू पनि रियाक्सन भिडियोहरू बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो रियाक्सन भिडियो थुप्रै छ। तपाईँको रियाक्सन भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। यो यसरी तपाईँको एउटा भिडियोमा अरूले यसरी हाँसिरहेको छ, यसरी तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँसँग झन् दुईवटा मोबाइल छ भने यसरी सजिलो पनि हुनसक्छ। यसरी हेर्न सक्नुहुन्छ। तपाईँको दुईवटा मोबाइल छ भने यसरी दुईवटा मोबाइलबाट तपाईँले बनाउन सक्नुहुन्छ। एउटा मोबाइलमा हेर्दै अर्कोमा रेकर्ड गर्दै तपाईँले रियाक्सन गर्न सक्नुहुन्छ। तपाईँसँग दुईवटा मोबाइल नभए पनि तपाईँहरू चाहिँ एउटै मोबाइलबाट पनि तपाईँले बनाउन सक्नुहुन्छ। त्यो कसरी बनाउने हुन्छ म तपाईँहरूलाई सिकाउन गइरहेको छु। तपाईँसँग दुईवटा मोबाइल छैन भने तपाईँले एउटा मोबाइलबाट पनि बनाउन सक्नुहुन्छ। र तपाईँले सबभन्दा सुरुमा तपाईँले चाहिँ युट्युबमा जान सक्नुहुन्छ। युट्युबमा गएर तपाईँले चाहिँ यसरी सर्टमा जान सक्नुहुन्छ। यसरी सर्टमा गएर तपाईँले चाहिँ कुनै पनि रिलहरू तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै युट्युबमा गएर तपाईँले फेसबुकमा गएर, इन्स्टाग्राममा गएर, जुनमा गएर पनि तपाईँले यसरी हेर्दै तपाईँलाई चाहिँ कुनै पनि भिडियो मनपर्छ भने तपाईँले चाहिँ यही भिडियोलाई पनि तपाईँले गर्न सक्नुहुन्छ या कुनै पनि भिडियो तपाईँले डाउनलोड गर्दै तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। तपाईँलाई मन परेको भिडियोहरू तपाईँले चाहिँ यो भिडियोलाई डाउनलोड गर्न सक्नुहुन्छ। र डाउनलोड गर्दाखेरि तपाईँले चाहिँ गुगलमा गएर या तपाईँले युट्युबमा गएर हेरेर तपाईँले कसरी डाउनलोड गर्ने भिडियो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यही भिडियोलाई म तपाईँलाई चाहिँ रियाक्सन गरेर देखाउँछु र तपाईँले पनि गर्न सक्नुहुन्छ। यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। नेपाली भिडियो पनि गर्न सक्नुहुन्छ, हिन्दीमा तपाईँलाई जुन सजिलो हुन्छ त्यही अनुसार तपाईँलाई चाहिँ कुनै पनि भिडियो तपाईँलाई पपुलर भएको भिडियोहरूलाई तपाईँले रियाक्सन दिन सक्नुहुन्छ। सपोजको लागि मात्रै यो भिडियोमा डाउनलोड गर्दैछु र तपाईँले कुनै पनि तपाईँ नेपाली भिडियोहरू डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँ सेयरमा जान सक्नुहुन्छ, सेयरमा ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ कपी लिङ्क छ, कपी लिङ्कमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। मैले डाउनलोड गरिसकेको छु र तपाईँले पनि डाउनलोड गरेर तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यो भिडियो तपाईँले कपी लिङ्क गर्ने बित्तिकै तपाईँले चाहिँ एउटा ब्राउजरमा जान सक्नुहुन्छ। यो ब्राउजर तपाईँले चाहिँ यो ब्राउजर हेर्न सक्नुहुन्छ। तपाईँले प्ले स्टोरमा गएर तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यो ब्राउजर फ्लोट ब्राउजर भन्ने छ, तपाईँले हेर्न सक्नुहुन्छ। फ्लोट ब्राउजरमा ओके गर्नुहोस्। ओके गरेर तपाईँले जुन तपाईँले कपी गर्नुभएको छ, जुन तपाईँले लिङ्क कपी गर्नुभएको छ, थोरै यसरी तपाईँको हेर्न यसरी एडभर्टाइजहरू पनि आउँछ। यसलाई हामी काट्न सक्छौँ। यसरी काट्नुहोस्। यसरी गरेर तपाईँलाई चाहिँ यहाँ जुन हामीले कपी गरेको थियौँ त्यो कपी हामी लिङ्क यसरी पेस्ट गर्न सक्छौँ। यसरी पेस्ट गरिदिनुहोस्। यसरी पेस्ट गरेर तपाईँलाई चाहिँ ओके गर्ने बित्तिकै तपाईँको भिडियो यसरी हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी हेरेर तपाईँले चाहिँ ब्याक गर्ने यसो गर्न सक्नुहुन्छ। ब्याक गरेर तपाईँको भिडियो यसरी तपाईँले गर्न सक्नुहुन्छ। यसरी तपाईँको भिडियो हेर्नु सक्नुहुन्छ। यसरी तपाईँको यो भिडियो यसरी चलिरहेको छ। त्यसपछि तपाईँले यसरी सिधा पनि गर्न सक्नुहुन्छ या तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ भिडियोमा बुक गर्ने यो भिडियोमा बनाए जस्तै तपाईँले चाहिँ यसरी तरिकाले पनि बनाइरहेको छ। यसरी गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसलाई हामी यसरी पनि गर्न सक्छौँ। यसरी गरेर त हामी भिडियोमा ओके गर्ने बित्तिकै तपाईँको हेर्न सक्नुहुन्छ। यसरी भिडियोमा ओके गर्नु रेकर्ड गर्न सक्नुहुन्छ। रेकर्ड गरेर तपाईँले चाहिँ हेर्नुहोस् यसरी तपाईँको भिडियोहरू चाहिँ यो आफूले यसरी सक्नुहुन्छ। नसक्नु सुरु गरेर तपाईँ यो भिडियोमा चाहिँ के गर्दैछ हेर्नुहोस्। यसरी चाहिँ हेरेर तपाईँ केही बोल्न सक्नुहुन्छ या त्यतिकै नबोल्दा पनि हुन्छ। तपाईँले हेर्नुहोस् त्यो मान्छे चाहिँ पेप्सी लिएर चाहिँ त्यहाँ राख्दैछ, अर्को आएर त्यहाँ राख्दै, तर तिनीहरूलाई थाहा छैन। यसरी चाहिँ बोल्न पनि सक्नुहुन्छ या केही रियाक्सन हाँस्दै तपाईँ पनि गर्न सक्नुहुन्छ। यसरी गरेर तपाईँ।
तपाईले भिडियो रेकर्ड गरेर तपाईले चाहिँ काटिदिन सक्नुहुन्छ। त्यसपछि तपाईले यो भिडियो तपाईँ जुन भिडियो छ यो भिडियो तपाईले चाहिँ अघि नै तपाईले डाउनलोड गर्नु भनेको थियो, त्यो डाउनलोड तपाईले चाहिँ ग्यालेरीमा डाउनलोड गरिसक्नु भएको होला। यसलाई काटेर हामीले चाहिँ काटिदिन सक्छौँ, किनकि हामीले यो भिडियोलाई अघि तपाईले डाउनलोड गर्नु भनेको थियो, त्यो डाउनलोड गरिसक्नु भएको छ होला। यो मात्रै होइन, तपाईले कुनै पनि भिडियोलाई तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले नेपाली भिडियोहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ, पपुलर भिडियोहरू हुन्छ, त्यस्तो भिडियोलाई पनि तपाईले चाहिँ रियाक्सन भिडियो बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ यति गरेपछि तपाईले चाहिँ भिडियो डाउनलोड गर्नुभयो। त्यसपछि तपाईले चाहिँ एडिटिङ गर्नुपर्छ। एडिटिङको लागि तपाईले चाहिँ सबभन्दा सुरुमा तपाईले एडिटिङको लागि तपाईले कुनै पनि एप्लिकेसन युज गर्न सक्नुहुन्छ। म तपाईहरुलाई चाहिँ भिएन एप्लिकेसनबाट देखाउन गइरहेको छु। ओके गर्नुहोस्। ओके गरेर तपाईले चाहिँ यसरी ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईले चाहिँ यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यो प्लसको चिन्हमा ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। ओके गरेर तपाईले चाहिँ यहाँ न्यू प्रोजेक्ट छ, तपाईले न्यू प्रोजेक्टमा ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। त्यसपछि तपाईले चाहिँ जुन तपाईले भिडियो अहिले हामीले चाहिँ डाउनलोड गरेको थियौँ, हामी त्यसलाई हामी ओके गर्न सक्छौँ। यसरी यो भिडियो हामी डाउनलोड गरेको थियौँ, यो ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले यसरी नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको भिडियो यसरी आइसकेको छ, हेर्न सक्नुहुन्छ। यसरी जुन हामीले भिडियो रेकर्ड गरेको थियौँ त्यो भिडियो रेकर्डलाई पनि हामी यहाँ गरेर तपाईँले प्लसको चिन्हमा ओके गरेर तपाईँले चाहिँ यहाँ भिडियोलाई ल्याउन सक्नुहुन्छ। ल्याएर तपाईँले चाहिँ यो भिडियो हामी रेकर्ड गरेको थियौँ, यसलाई रेकर्ड गरेर ओके गरेर यहाँ आइसकेको छ, हेर्न सक्नुहुन्छ। यसरी आएपछि तपाईँले चाहिँ भिडियोलाई तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो भिडियोलाई यहाँ लगेर तपाईँले सुरुमा गरे यसरी तपाईँले थोरै यसरी तान्न सक्नुहुन्छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ, यसरी भिडियो बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले हामीले प्ले पनि गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। यसरी तपाईँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो भिडियोहरूलाई यसरी चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँको भिडियो थोरै पनि गर्न सक्नुहुन्छ। यसरी या तपाईँले यो भिडियोलाई यसरी गरेर चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले भिडियोलाई पनि हामी यो तलमाथि यसरी गर्न सक्छौँ। यसरी भिडियोलाई पनि हामी यसरी थोरै तल पनि गर्न सक्छौँ। यसरी गरेर हामी प्ले गर्न सक्छौँ, हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। या तपाईँले यसलाई थोरै सानो पनि बनाउन सक्नुहुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ क्रपमा गएर तपाईँले चाहिँ क्रपमा जान सक्नुहुन्छ। क्रपमा गएर तपाईँले चाहिँ यहाँ यो भिडियोमा तपाईँले ओके गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ यहाँ क्रपमा गएर तपाईँले चाहिँ यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो यसमा तपाईँले गएर चाहिँ तपाईँले थोरै सानो यसरी पनि गर्न सक्नुहुन्छ, थोरै काट्न पनि सक्नुहुन्छ, या तपाईँले काटेर यसरी बनाउन सक्नुहुन्छ, यसरी थोरै क्रप गर्न सक्नुहुन्छ। यसरी तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ हेर्नु यसरी गरेर तपाईँले चाहिँ लास्टमा गएर यसरी चेक गर्न सक्नुहुन्छ। यो तपाईँको लामो भिडियो छ भने यो लामो भिडियोलाई छ भने यो लामो भिडियो यसरी धेरै लामो छ भने हामी यसरी कट्न सक्छौँ। यसलाई हामी स्पिडमा गर्ने बित्तिकै तपाईँको यो डिलिट, यसलाई चाहिँ हामी स्पिड गर्ने बित्तिकै तपाईँको भिडियो दुई भागमा हुन्छ। यसलाई चाहिँ हामी डिलिट गर्न सक्छौँ। यसरी यहाँ डिलिट रिमुभ गर्ने, यहाँ डिलिट गर्ने बित्तिकै तपाईँको भिडियो रिमुभ हुनेछ, यसरी रिमुभ हुन्छ। त्यसपछि भिडियो र त्यो तपाईँको भिडियो त्यो बराबर भएपछि यसरी तपाईँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ बराबर तपाईँले चाहिँ गर्नुभएको छ यसरी भिडियोमा। त्यसपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ टेक्स्ट पनि लेख्न सक्नुहुन्छ। टेक्स्टमा गएर तपाईँले यहाँ टेक्स्टमा लेखेर तपाईँले चाहिँ यहाँ यसमा यहाँ टेक्स्टमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। तपाईँ कुनै पनि टाइटलहरू तपाईँले यहाँ यसरी लेख्न सक्नुहुन्छ। हेडलाइन माथि पनि गर्न सक्नुहुन्छ। यसरी यो पनि तपाईँले कुनै पनि चुज गरेर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। जस्तै स्याम्पूको यहाँ पनि लेख्न सक्नुहुन्छ। यसरी यहाँ लेखेर चाहिँ लेख्न सक्नुहुन्छ। यसरी वेट फर इन लेख्न सक्नुहुन्छ। यसरी लेखेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर लेख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ यहाँ लेखेर तपाईँले लेख्न सक्नुहुन्छ। या तपाईँले यो यसलाई चाहिँ हामी चाहिँ यो जत्रो भिडियो छ त्यही अनुसार बराबर हामी यसरी ठुलो लामो बनाउन सक्छौँ। यसरी लामो गरेर यसरी भिडियो बराबर तपाईँले बनाउन सक्नुहुन्छ। यसरी लेख्न सक्नुहुन्छ। यसरी या तपाईँले चाहिँ यसलाई हामी कलर पनि चेन्ज गर्न सक्छौँ। यसलाई कलरको लागि तपाईँले चाहिँ यहाँ कलरमा जान सक्नुहुन्छ। यसलाई हामी चाहिँ एडिट पनि गर्न सक्छौँ। एडिटमा गएर तपाईँले चाहिँ यहाँ हाम्रो कलरहरू पनि यसरी फन्टहरू तपाईँले चाहिएको कुन यसरी फन्टमा गएर तपाईँले चाहिँ कुन फन्ट तपाईँलाई टाइप फन्टहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी फन्टहरू यसरी लेख्न सक्नुहुन्छ। फन्टहरू यसरी चेन्ज गर्न सक्नुहुन्छ। यसरी लेख्न सक्नुहुन्छ। यसरी कुनै पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि कलरहरू पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसरी लेखेर हेर्नुहोस्, यसरी तपाईँले कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी चेन्ज गरेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले जत्रो भिडियो छ त्यही अनुसार त्यत्रै लामो तपाईँलाई चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। या तपाईँले यो भिडियोलाई हेर्न सक्नुहुन्छ, यो माथिको भिडियो जुन मेरो भिडियो छ यसलाई चाहिँ यो भिडियोलाई चाहिँ तपाईँले कसैले यसरी लामो पनि गरेको हुन्छ, कसैले चाहिँ यस्तो खाले भिडियो हेर्नु साइडमा तपाईँले हेर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ कसैले सर्कल तरिकाले पनि गर्न सक्छ, त्यस्तो पनि त बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ तल जान सक्नुहुन्छ। त्यसको लागि तल जान सक्नुहुन्छ। यसरी गरेर तपाईँलाई चाहिँ यो सर्कलको लागि तपाईँले चाहिँ यहाँ लेखिरहेको छ, हेर्न सक्नुहुन्छ। यो मास्क लेखिरहेको छ, तपाईँले मास्कमा गएर तपाईँले चाहिँ यो रेडियलमा तपाईँले ओके गर्ने बित्तिकै यहाँ रेडियलमा जाने बित्तिकै तपाईँ यसरी गोलो हुन्छ। तपाईँले चाहिँ यहाँ यसरी तपाईँले राख्न सक्नुहुन्छ। तपाईँले यसरी तल यसरी बनाएर तपाईँले चाहिँ थोरै तान्न सक्नुहुन्छ। यसरी पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँले गरेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। या तपाईँलाई कुनै पनि साइडमा तपाईँले यो भिडियोलाई पनि तपाईँले थोरै माथि गएर तपाईँले यो भिडियोलाई यसरी साइडमा यसरी राख्न सक्नुहुन्छ। यसरी राखेर तपाईँले चाहिँ यसरी प्ले गर्न सक्नुहुन्छ। यसरी या तपाईँले चाहिँ कुनै पनि यो तपाईँले साइडमा पनि यो तपाईँले भिडियोलाई तपाईँले चाहिँ यसरी साइडमा पनि राख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ यसरी राखिदिन सक्नुहुन्छ। यसरी तपाईँले लेखेर कुनै पनि साइडमा तपाईँले लेख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी यो यो टेक्स्टलाई पनि हामी माथि यसरी साइडमा यसरी लेख्न दिन सक्छौँ या तपाईँलाई चाहे अनुसार नै तपाईँलाई राख्न सक्नुहुन्छ, जता पनि राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसरी यो तपाईँको यसको साउन्डहरू जुन चाहिँ भोइस छ यो तपाईँले जो जस्तै यसको भोइस पनि तपाईँले चाहिँ यो भोइसलाई पनि हामी गरेर ठुलो बनाउन सक्छौँ या तपाईँलाई चाहेको तपाईँको भोइस या दिन सक्नु चाहनुहुन्छ सानो, या तपाईँले चाहिँ यहाँ आफ्नो भोइसले पनि तपाईँलाई चाहिँ ठुलो बनाउन सक्नुहुन्छ। यसरी गरेर तपाईँले चाहिँ यसलाई ओके गर्ने बित्तिकै तपाईँको यहाँ भोइस आउँछ, हेर्न सक्नुहुन्छ। यसरी यो भोल्युममा गर्दा तपाईँले ओके गर्नुहुन्छ, ओके गर्दा तपाईँले चाहिँ यो भोइस पनि ठुलो बनाउन सक्नुहुन्छ। तपाईँले बोलेको कुराहरू के छ त्यो पनि तपाईँले सेभ गर्न सक्नुहुन्छ। यसरी गरेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यति गरेर तपाईँले चाहिँ यसरी गरेर तपाईँले चाहिँ प्ले गर्न सक्नुहुन्छ। यसरी प्ले हेर्नुहोस्, यसरी गर्न सक्नुहुन्छ। या तपाईँले चाहिँ म्युजिक पनि हाल्न सक्नुहुन्छ। म्युजिकलाई यहाँ गर्ने जाने बित्तिकै तपाईँले म्युजिकमा गएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो म्युजिकमा गएर तपाईँले चाहिँ यस गीतहरू पनि यसरी छान्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँको तपाईँले यहाँ भएको तपाईँको म्युजिक चाहिँ नछान्नुहोस्, तपाईँले चाहिँ my music तपाईँले डाउनलोड गर्नुभएको कुनै पनि यसरी म्युजिकहरू तपाईँले चाहिँ चुज गर्ने जस्तै हेर्न सक्नुहुन्छ। थुप्रो मैले 136वटा म्युजिक छ, तपाईँले चाहिँ यहाँ गएर तपाईँले चाहिँ ओके गर्नुहोस् र ओके गरेर तपाईँले चाहिँ म्युजिक हाल्न सक्नुहुन्छ। यसमा तपाईँले चाहिँ लास्टमा गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसको ठाउँमा तपाईँले चाहिँ कुनै तपाईँले चाहिँ कमेडी तपाईँ जस्तो होइन लाफिङ तपाईँले भिडियोहरू पनि डाउनलोड गर्नुभएको छ, तपाईँले भिडियो यहाँ गएर तपाईँले हेर्नुहुन्छ, यहाँ प्लसको चिन्हमा गएर चाहिँ तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ लाफिङ भिडियोहरू तपाईँले यहाँ जस्तै अब यो भिडियो एउटा छ, तपाईँले यो भिडियोलाई तपाईँले ओके यहाँ सिलेक्ट गरेर तपाईँ नेक्स्ट गर्न सक्नुहुन्छ। यसरी नेक्स्ट गरेर तपाईँले चाहिँ यसरी भिडियो आउँछ, हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। तपाईँले यसरी हेर्नुहोस्, तपाईँको भिडियो बनाएर यसरी रेडी भइसकेको छ। यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो यसरी तपाईँले गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी तपाईँको चाहिँ भिडियोहरू यसरी चाहिँ एड हुन्छ। अनि यो चाहिँ तपाईँको फाल्टो छ भने यो फाल्टो छ भने यसलाई हामी डिलिट गरिदिन सक्छौँ, यसरी गर्न सक्छौँ। यसरी गरेर तपाईँले चाहिँ डिलिट गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले सजिलो तरिकाले तपाईँले रियाक्सन भिडियोहरू चाहिँ रेडी गर्न सक्नुहुन्छ। यसरी नै अरूको भिडियोलाई पनि तपाईँले चाहिँ आफ्नो भिडियोलाई रियाक्सन दिएर तपाईँले चाहिँ आफ्नो भिडियोलाई चाहिँ बनाउन सक्नुहुन्छ। र बनाइसकेपछि तपाईँलाई चाहिँ यहाँ सम्पूर्ण कुरा गरिसकेपछि तपाईँलाई चाहिँ यहाँ हामी सेभ यहाँ माथि हेर्न सक्नुहुन्छ, यो यहाँ चिन्ह चाहिँ चिन्हमा ओके गर्ने बित्तिकै तपाईँको यसरी भिडियोहरू। त्यसपछि तपाईँ कत्रो यो कत्रो चाहिन्छ तपाईँ हेर्नुहोस्। यसरी तपाईँको जस्तै यहाँ अब 700 छ, यहाँ 1080 छ। यसरी साइज पनि मिलाउन सक्नुहुन्छ। साइज मिलाएर तपाईँले चाहिँ यहाँ एक्सपोर्ट गर्ने बित्तिकै तपाईँको भिडियो यसरी सेभ हुन्छ। यसरी हेर्न सक्नुहुन्छ तपाईँको भिडियो सेभ हुन्छ। यसरी नै तपाईँ सजिलो तरिकाले चाहिँ रियाक्सन भिडियो बनाउन सक्नुहुन्छ। तपाईँसँग एउटै मोबाइल छ भने पनि तपाईँले यसरी आफ्नो मोबाइलबाट बनाउन सक्नुहुन्छ। यसरी सजिलो तरिकाले तपाईँले चाहिँ अरूको भिडियोलाई पनि कपी गरेर तपाईँले चाहिँ रियाक्सन भिडियो बनाउन सक्नुहुन्छ र आफ्नो च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। र भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिडियो गर्नु छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। आज यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।